तारकेश्वर नगरपालिका 9 मनमैजुमा हिमरश्मि उच्च माविले इन्टरनेसनल स्कुल अवार्ड 2078 तथा पुरस्कार वितरण सम्पन्न गरेको छ। स्थापना कालदेखि नै हजारौं अभिभावकहरूको मन जित्न सफल यो विद्यालयले शैक्षिकसँगै विद्यार्थीहरूको चौतर्फी सर्वाङ्गीण विकासलाई महत्त्व दिएका कारण हाल यो विद्यालय नगरपालिकाभित्रै अब्बल साबित भएको छ। विभिन्न 10वटा विधाको प्रोजेक्ट अवधारणा ल्याएर करिब आधा दर्जनभन्दा बढी बाह्य स्कुलहरूलाई समेत सहभागी गराई गरिएको उक्त एक्सपोमा स्वास्थ्यको मापदण्ड पालना गरी सयौं विद्यार्थीहरूको सहभागिता रहेको थियो। विश्वका थुप्रै देशहरूबाट छानिएर विगतमा इन्टरनेसनल स्कुल अवार्ड समेत प्राप्त गरिसकेको यो स्कुलले विद्यार्थीहरूमा सिकाइसँगै प्रयोगात्मक शिक्षण पद्धतिलाई फोकस गर्ने गरेको संस्थापक प्रिन्सिपल लोकेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। आइएसओ एक्सपोसँगै हेमरश्मिले तीज गीत प्रतिस्पर्धामा उत्कृष्ट हुने सिनियर तथा जुनियर विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो। अबको प्रस्तुतिमा आइएसओ एक्सपोका विभिन्न झलकहरू।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, स्वास्थ्यका रहेका अवश्य हामी विद्यालय प्रकृतिका साथमा विद्यार्थी भाइ बहिनीहरू अवलोकन केही
For making the local medicine using brain and the fracture. When there was no availability of the proper hospitalization for the fracture and the pain, no medicine. At the time our ancestors used
बढाइराखेका छौँ। हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथिज्यू यहाँका कृषि विद्यार्थी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू।
विद्यालयमा अहिले करिब नर्सरीदेखि कक्षा 12सम्म करिब 1150 विद्यार्थीहरू अध्ययनरत गर्दछन्। यो 19औँ ब्याच एसी सक्सेसफुल्ली पुरा गरेको विद्यालय हो यो।
आजको कार्यक्रमको बारेमा।
आज Himrashmi international school award expo 2078 भन्ने नाम दिएर स्थापित गरेको छ। यो हिमरश्मि हाई स्कुल मैले अघि भने एक्टिभिटिज बेसमा पढाइ हुन्छ। यहाँ यो विद्यालयमा पढ्ने विद्यार्थीहरू कक्षाको प्रथम अथवा दोस्रो बनाउँछु भनेर भन्दा पनि सबै विद्यार्थीहरूलाई कक्षागत पठन पाठनका पाठहरूलाई व्यवहारमा उतार्नको लागि विद्यार्थीहरू कतिको सक्षम छन् भनेर हामीले विभिन्न प्रोजेक्टहरू गर्छौँ। त्यसै सन्दर्भमा सन् 2017देखि 2020को इन्टरनेसनल स्कुल अवार्ड पनि पाएको स्कुल हो, ब्रिटिस काउन्सिलले प्रदान गर्ने। ब्रिटिस काउन्सिलले संसारका 71-72वटा देशमा यो प्रोजेक्टहरू चलाएको छ। यो कस्तो खाले प्रोजेक्ट चलाएको छ भन्दाखेरि हाम्रो पठन पाठन नर्सरीदेखि 12सम्मका कोर्सहरूमा विभिन्न कुराहरू जो लेसन वाइज विद्यार्थीहरूले पढ्छन् नि, त्यसलाई हाम्रो देशको कोर्ससँग कोलाबोरेटिभ गर्छन्, विदेशी कोर्ससँग, बेलायतसँग, श्रीलङ्कासँग, सिङ्गापुरसँग, त्यसै गरेर Afghanistan, India, Pakistan, Israel, Lebanon स्कुलहरूसँग हिमरश्मिको पार्टनर स्कुलहरू छन्। ती स्कुलहरूका त्यहाँ भएका विभिन्न एक्टिभिटिजहरू, पठन पाठन कक्षागत एक्टिभिटिजहरू हाम्रो स्कुलले सिक्ने, हाम्रा पठन पाठनका एक्टिभिटिजहरू त्यो विद्यालयमा सिकाउने, त्यस्तो गरेर पहिले इन्टरनेसनल स्कुलमा हिमरश्मिले सन् 2017देखि 20को एप्लाई गर्दाखेरि हाम्रो नेपालमै लोकल करिकुलममा नेपालकै प्रथम स्कुल भएको हामीले। त्यसै गरेर आइएससी अवार्ड पनि हामीले पाइसकेको हौँ। त्यतिखेर हामीले सिकेका, जानेका, बुझेका र हाम्रो शिक्षक शिक्षिकाले विद्यार्थी भाइ बहिनीहरूले जानेका सिपलाई फेरि पुनः हामीले प्रोजेक्टहरू गर्न सुरु गऱ्यौँ। हामीले निरन्तर प्रोजेक्टलाई अगाडि बढाउँदाखेरि दोस्रोचोटि पनि प्रोजेक्टमा हामीले के गर्यौँ भन्दाखेरि सन् 2021देखि 24को अवार्डको लागि फेरि हिमरश्मिले एप्लाई गर्यो। त्यो अप्लाईको लागि अहिले हामीले 10वटा प्रोजेक्टहरू गरिरहेको छौँ। 10वटा प्रोजेक्टमा हाइड्रो पावर लगायत हाम्रा धेरै त्यस्तो प्रोजेक्टहरू छन् जो हाम्रो पाठ्यक्रममा छन्, ती विभिन्न विषयसँग पनि सम्बन्धित छन् र विभिन्न क्लासका विद्यार्थीलाई एडजस्ट गरेर करिब 900 विद्यार्थीहरू अहिलेको प्रोजेक्टमा इन्भल्भमेन्ट छन् र करिब करिब भर्चुअली र फिजिकली गरेर यो प्रोजेक्ट सकिएको आज अन्तिम दिन सकिएको अर्थ हाम्रो अभिभावकलाई र हाम्रो विद्यार्थी र छिमेकी विद्यालयलाई पनि यो प्रोजेक्टको बारेमा हामीले नलेज दिनको लागि हामीले आज यो एक्सपो गरेका हौँ। त्यसैको आज यो विभिन्न प्रोजेक्टहरू छन्, के सिक्यो त हाम्रो बच्चाले, कसरी यिनीहरूले प्रब्लम सल्भिङ, कसरी प्रब्लम क्रिएट भएका प्रब्लमलाई कसरी सल्भिङ गर्ने, कोर स्किल नलेज कसरी दिने, प्रोजेक्ट भनेको के हो भन्ने कुरा बेसिक कुराहरूदेखि लिएर सबै जानकारीहरू गराउनको लागि आज हामीले यो एक्सपो एकदम सुमधुर कायम गरेर भर्चुअली सम्भव नभएपछि फिजिकली हामीले एकदम स्वास्थ्यका मापदण्ड अपनाउँदै यो कार्यक्रम आज हामीले आयोजना गरेका हौँ।
यस्तो लकडाउनको समयमा यस्तो इन्टरनेसनल कार्यक्रम कसरी सम्भव बनाउनु भयो?
यस्तो धेरै कुराहरू भर्चुअली, पहिला त पहिलो कुरो त के हो भने हिमरश्मि हाई स्कुल यो तारकेश्वरको मात्र होइन, लगभग लगभग काठमाडौँको एक दुईवटा औँलाले गर्ने विद्यालयको प्रोजेक्ट गर्ने विद्यालयभित्र यो स्कुल पर्ने भयो हुनाले यही प्रोजेक्टको सन्दर्भमा म संसारको धेरै देशहरूमा, जस्तो म बेलायतमा गएर मैले ट्रेनिङ गरिसकेको, बेलायतमा, श्रीलङ्काकोमा गएर मैले लिइसकेको, सिङ्गापुरमा गएर मैले लिइसकेको, इन्डियामा गएर लिइसकेको, अहिले टप टप कन्ट्रीहरूको शिक्षण पद्धति सम्बन्धीमा म जानकार पनि भएको, मैले आफूले बुझेको सिकेको कुराहरूलाई हिमरश्मि हाई स्कुलमा हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाहरूले जानेको बुझेको भर्चुअली, जस्तो श्रीलङ्कासँग हिजो बेलुकीसम्म हाम्रो मिटिङ चलिरहेको थियो, बेलायतको फिदर इस्टर्न स्कुलसँग हाम्रो यहीँबाट मिटिङबाट हामीले धेरै कुराहरू आदान प्रदान गऱ्यौँ, सिङ्गापुरको स्कुलसँग पनि यहीँबाट, इन्डियाको स्कुलसँग पनि हामीले यहीँबाट आदान प्रदान गऱ्यौँ, भर्चुअली धेरै कुराहरू गऱ्यौँ। र हामीले कोलाबोरेटिभ गर्दाखेरि हामीले सिकेको कुरा प्राइभेट स्कुल पनि केही हामीले बोलाएको थियौँ, नमुना तारकेश्वरको 4वटा ए ग्रेडका स्कुललाई हामीले बोलाएको थियौँ, दुईवटा गभर्मेन्ट स्कुल, त्यसमा पृथ्वीनारायण स्कुल र मानसिंह स्कुललाई पनि हामीले बोलाएको थियौँ। हाम्रो सिकेको हिमरश्मिले जानेको प्रोजेक्ट र हिमरश्मिको स्कुलको पद्धतिलाई सबै विद्यालयले सिकुन् भन्ने लक्ष्यका साथ हिमरश्मि अगाडि बढायो हुनाले हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत अहिले एउटा प्रोजेक्ट हामीले पृथ्वीनारायण स्कुलसँग हामीले फर्स्ट एडको प्रोजेक्ट गऱ्यौँ र आउँदा दिनहरूमा हिमरश्मि हाई स्कुलले पहिला अवार्ड पाइसकेको स्कुल हो, फेरि पनि हिमरश्मि हाई स्कुलले अवार्ड पाउँछ भन्ने म विश्वास त छु। तर हामीले के सिक्यौँ के जान्यौँ यी कुराहरूलाई अलिकति अत्यन्तै संयम भएर स्वास्थ्य मापदण्ड अपनाएर भर्चुअली धेरै कुराहरू गरेर गर्दै नगर्ने अत्यन्तै गर्नै पर्ने कुराहरूलाई मात्र हामीले फिजिकली गरेर हामीले यस्तो अवस्थामा पनि हामीले हाम्रो प्रोजेक्टहरू सम्पन्न गर्न हामी सफल भयौँ।
यस्तो अनुसन्धानात्मक कार्यले विद्यार्थी तथा विद्यार्थी मनोविज्ञानलाई कसरी हेर्छ र हाम्रो शिक्षा प्रणालीलाई कसरी प्रभाव पार्छ?
यस्तो छ, हाम्रो नेपालको शिक्षण पद्धति त घोटन्ते विद्या र घोटेर फर्स्ट भयो भने त्यो विद्यालयको पढाइ राम्रो छ अथवा त्यो विद्यार्थी फर्स्ट भयो भनेर अभिभावक खुसी हुने, विद्यालयले पनि हाम्रो बच्चाले राम्रो नम्बर ल्याउँछ भन्छ।
Hello to everyone.
तर एउटा मात्र विद्यार्थी फर्स्ट हुन्छ।
I am Aditi Karki from High School, Nepal.
हिमरश्मिमा 1150 विद्यार्थी पठाएको छ, फर्स्ट हुने त 4-5वटा मात्र बच्चा हुन्छन्, 4-5वटा बच्चाले त खुसी विद्यालय हुँदैन।
And we all know I am also project number 5 1. So we have different games from different countries to play, and today we talk about the Chinese local game called Cat, Cat and Mice.
हाम्रा त सबै बच्चा जान्ने हुनु पऱ्यो क्या। जस्तो एउटा drinking water, clean drinking water भन्ने च्याप्टर छ भने त्यो कोर्समा कति पेजमा छ, के छ, त्यो सम्बन्धीको कुराहरू के सिकाउन सक्छौँ हामी त्यसलाई।
Cat, Cat and Mice can involve more stretching and excitement. They are just a little, even have a language known as cat and mouse.
जस्तो अहिले Himrashmi high स्कुलले एउटा गौचली भन्ने खेल पत्ता लगाएको, यो हिमरश्मि हाई स्कुलको रिसर्चले गौचली भन्ने खेल पत्ता लगायो।
To play this game, one child is chosen to become the cat and one child is chosen to become the mouse, and the other children circle or make a circle holding hands while move around by following the following dance.
त्यो खेल अहिले तारकेश्वर नगरपालिकाको कक्षा 5 को बुकमा छ, Tarkeshwar book भन्ने छ कक्षा 5 को, त्यसमा गौचली भन्ने खेल छ। त्यो खेल भनेको हिमरश्मिको विद्यार्थीले हाम्रो खेलेर पत्ता लगाएको, अहिले भर्खरै पनि त्यो गीत खेममा अब यहाँ खेलिँदैछ। अब हाम्रो शिक्षा भनेको, अबको शिक्षा भनेको रिसर्च बेसको हुनुपर्छ क्या, अनुसन्धानात्मक हुनुपर्छ, project बेसको हुनुपर्छ।
What time is it? Just strong hands. Is the cat at home? He is about to dance. He is about to dance.
project base भनेको कुरा के छ भन्दा के कुरा जानिएको छ त्यसलाई अरूलाई देखाउने, फ्यामिलीमा जानकारी गराउने, आफूले त्यसलाई व्यवस्थापन गर्ने।
When the dance is stopped, the children stop moving and the other children move around.
र पढेको एउटा पाठ मात्र छ भने त्यो पाठभित्र के के कुरा छ भनेको त्यो विद्यार्थीमा analysis power develop गराउने, विद्यार्थीमा एउटा कस्तो भनेको चाहिँ अलिकति लाइफ skill एजुकेसनको knowledge दिने।
And when the cat starts to chase the mouse, when he catches the mouse, he can enjoy pretending to eat him. Like this way, this game is played and the other two children take a turn. Now we are going to show how to play cat, cat and mice.
त्यस कारणले गर्दा हिमरश्मि high स्कुलमा पढाइ पढ्ने विद्यार्थीहरू त्यसबाट प्रायः एउटा सिनियर विद्यार्थीहरू एउटाले विद्यार्थीले पनि स्कुल छोडेको देखिँदैन।
Thank you.
किन भन्दा उनीहरूले विद्यालयमा जे कुरा हिमरश्मिमा पाएका छन् नि त्यो विद्यालय त्यो कोर्स अन्त जहाँ पाए पाए उनीहरूले उपलब्ध गराउन पनि गाह्रो हुन्छ। हामीले हाम्रो पढाउने शैली, हाम्रो सिलेबसै अलिकति फरक छ। लोकल करिकुलमको अलग सिलेबस छ, नेपाल सरकारले प्रिस्क्राइब गरेको कोर्स त हामी पढाउँछौँ, साथसाथै हिमरश्मि हाई स्कुलले त्यो मात्र पढाउँदैन। तपाईँलाई थाहा छ खेलमा पनि हामी नगरपालिकाको उत्कृष्ट विद्यालय हो। यो नगरपालिकाको खेलमा पनि हामीले इसिएससिसीमा पनि लगभग लिड गरेको विद्यालय हो। हाम्रा खेलाडीहरू राष्ट्रिय खेलाडी छन्। राष्ट्रिय अहिले फुटबलको राष्ट्रिय गोलकिपर हिमरश्मि पढ्ने एउटा 11मा अहिले बल्ल 10बाट 11 गएको त्यस्तो विद्यार्थी छ। अनि हरेक कुरामा हाम्रो पढाइमा मात्र होइन नि, हरेक कुरामा इक्वाली जान्छ। त्यस कारणले हिमरश्मि हाई स्कुलले एउटा दुईवटा विशेष विद्यार्थीलाई अगाडि बढाउनुभन्दा समग्र विद्यालयलाई र विद्यार्थीलाई समेट्ने खालको एक्टिभिटिजहरूमा अगाडि बढेको स्कुल हो। त्यस कारणले गर्दा हाम्रो प्रोजेक्टहरू सफल र अनुसन्धानात्मक एक्टिभिटिजहरूमा नगरपालिकाले पनि पूर्ण समर्थन गरेको र अर्गनाइजेसन अफ प्राइभेट स्कुल वर्क्सको म चेयरम्यान भएको हुनाले त्यसमा पनि हाम्रो साथीहरूको स्कुलहरू छन्। हामीले सिकेको जानेको बुझेको तारकेश्वर नगरपालिकाका सबै स्कुलमा हामीले ट्रान्सफर गर्न चाहिरहेको छौँ।
इन्टरनेसनल स्कुल अवार्डको प्रमुख उद्देश्यहरू के के हो?
इन्टरनेसनल स्कुल अवार्ड भनेको के हो भन्नाले संसार ग्लोबल्ली एउटै हो। आज अमेरिकाको एउटा क्लासमा पढाइ हुने कोर्स र नेपालको हिमरश्मि हाई स्कुलमा पढाइ हुने कोर्स एउटै भएन भने संसार बदल्न सकिँदैन। त्यहाँको पठन पाठन त्यहाँको लेभलमा, हाम्रो पठन पाठन यहाँ लेभल हुन पाइँदैन। पठन पाठन भने कक्षा कोठाको, हाम्रो कक्षा कोठामा भएको एक्टिभिटिज अमेरिका होस् बेलायत होस् जुनसुकै स्कुलको कक्षा कोठामा भएको पद्धति एउटै भयो भने पो बल्ल सिभिलाइज हुन्छ, मान्छेहरूले सिक्ने जान्ने र बुझ्ने कुराहरू अगाडि बढ्न सक्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि प्रोजेक्टहरू चलाउनु पऱ्यो। यहाँ आउने एउटा टिचर आउने, व्हाइट बोर्डमा एउटा टपिक लेख्ने, कण्ठ गराउने, बच्चालाई नम्बर ल्याउने, गइहाल्ने, त्यो बारेमा बच्चालाई जानकारी छैन। त्यो होइन। जस्तो फेस्टिभल भन्ने पढाउँछौँ भने हाम्रो फेस्टिभल के हो, डिटेल अगाडि फ्रन्टबाट गर्नुपर्छ बच्चाले। त्यहाँ देखाएको थिएँ हाम्रो हिमरश्मि हाई स्कुलको युट्युबमा जानुभयो भने धेरै कुरा देखिन्छ।
त्यसपछि गएर हाम्रो फेस्टिभल बेलायतले पनि जाने आउनु पऱ्यो कि, हाम्रो फेस्टिभल हामीले मात्र जाने होइन, हाम्रो फेस्टिभल अर्कोलाई सिकाउने हो नि त। त्यस कारणले गर्दा बेलायतमा कुन फेस्टिभल मनाउँछ त्यो फेस्टिभल हाम्रो बच्चाले गरे आउनुपर्छ। अहिले हाम्रो बच्चाले सिँगाली ल्याङ्ग्वेज, श्रीलङ्कन ल्याङ्ग्वेज फर्र भन्छन्, हाम्रो बच्चाले पढ्छन्, त्यो हामीले सिकाएको 10 दिन।
धन्यवाद।
हाम्रो कथा उनीहरूले भन्छन्, लोककथाहरू उता उनीहरूले भन्छन् उहाँका श्रीलङ्काकाले।
हामी अब विभिन्न
त्यस कारणले इङ्ग्लिस त सबैको कमन ल्याङ्ग्वेज, हामीले जानेको अरूलाई सिकाउने, अरूले जानेको हामीले सिक्ने।
प्रोजेक्टहरूसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू यहाँ क्रमैसँग प्रस्तुत गर्दैछौँ।
अनि हामी जहाँ गयो भने त्यहीँ टिक्छौँ। जस्तो काठमाडौँको हावापानी कस्तो छ भनेर कसैले सोध्यो भने महसुस गरेर काठमाडौँको हावापानी चिसो गर्मी होला भन्ने भरमा त हुँदैन नि।
तसर्थ म प्रोजेक्ट लिडर सर म्यामहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो जुन हामीले जुन जुन प्रोजेक्टहरूको डेमो गर्न गइरहेका छौँ त्यसको अगाडि ल्याएर तयारीमा रहन अनुरोध गर्दै पुनः
काठमाडौँ आउनु पऱ्यो, हावापानी के छ अध्ययन गर्नु पऱ्यो। सिजनमा गर्मीमा कस्तो छ काठमाडौँको हावापानी, जाडोमा कस्तो छ काठमाडौँको हावापानी, त्यो थाहा पायो भने अनि बल्ल त्यहाँको मान्छे यहाँ आएर व्यवस्थित गरेर बस्न सक्छ। बेलायतको हावापानी कस्तो भनेर हुन्छ, म लन्डन गएँ, मैले त्यहाँको हावापानी थाहा पाएँ, म त्यहाँको हावापानी भन्न सक्छु नि त।
यसै विद्यालयका कक्षा 8 मा अध्ययनरत बहिनी कृति रिमाल नृत्य प्रस्तुत गर्नको लागि आउँदैछिन्।
पढाइ भनेको पनि त्यही हो, कण्ठ गरेको भरमा पढाइ हुँदैन। पढाइ भनेको सिकेर बुझेर जानेर गरेर सिक्नुपर्छ। त्यही पद्धतिको पठन पाठन गर्ने विद्यालय मात्र इन्टरनेसनल स्कुल अवार्डको लागि योग्य विद्यालय हुन्छ, जो हिमरश्मिले एकचोटि पाइसक्यो, फेरि पनि त्यसको लागि हिमरश्मि हाई स्कुल सम्भवतः हामीले आशा गरेका छौँ हाम्रो विद्यालयले फेरि पनि अवार्ड दिन्छ।